कञ्चनपुरमा अन्तर्पुस्ता महिलावादी मञ्चले अनुपम अभियान 2024 अन्तर्गत यात्रा यात्राको शुभारम्भ गरेको छ। शुक्रबार र्यालीको आयोजना गर्दै बजार परिक्रमा गरिएको छ। अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा कञ्चनपुरमा रहेका महिलाको क्षेत्रमा काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा उक्त कार्यक्रमको आयोजना भएको छ। विक्रम सम्वत 2080 देखि 2084 सम्मको लागि एक देशव्यापी महिलावादी अनुपम अभियानको सुरुवात गरेको अन्तर्पुस्ता महिलावादी मञ्चका केन्द्रीय कमिटी स्थायी सदस्य छिङलामु शेर्पाले बताउनु भएको छ।
यो वर्ष चाहिँ हाम्रो यात्रा यात्रा छ। मुख्य गरी चाहिँ यो वर्ष यात्रा अनि अर्को वर्ष विभिन्न कार्यक्रमहरू छ। महिलाहरू आगामी चुनाव 84को चुनावमा चाहिँ महिलाहरूको नेतृत्वमा चाहिँ म्याक्सिमम् सुधार आउनुपर्छ, किनभने सरकारले 33% चाहिँ महिलाहरूको सहभागिता निश्चित गरे पनि गाविस लेभलमा हेर्ने हो भने 1% पनि महिलाहरू छैन। त्यो भएर भएन, विभिन्न लेभलमा विभिन्न तबकामा चाहिँ 33% महिलाको सहभागिता हुनु पर्यो। अर्को भने विकासको कुलो फर्काउने, किनभने यो परमुखी विकास भएन, होइन, परमुखी विकास भएन, आफू आफूले नै कन्ट्रिब्युसन गरेर यो यात्राहरू देशैभरि भइरहेको छ। कोहीले भटमास मकै खाएर, कसैले बसको के भन्छ भाडा अरूले तिर्दिएर, कोही आफैतिर त्यसरी गरिरहेको छ। त्यस कारणले आफू आफ्नो आफ्नो आवाज चाहिँ आफूले यसरी उठाउँदै जानु पर्यो भनेर त्यसो गरी भइरहेको छ जिल्ला स्तरीय। पहिला चाहिँ पूर्वदेखि पश्चिम के भन्छ यात्राहरू सुरु भयो। यसको मतलब महिलावादीको मतलब चाहिँ के हो भने अब यो पुरुषहरूले पनि यसमा सहयोग गर्नुपर्ने छ, किनभनेदेखि यो समाजमा चाहिँ एउटा समता ल्याउनुलाई सशक्त भएर चाहिँ स्वाभिमानसँग जिउनको लागि चाहिँ पुरुषहरूको पनि यसमा सहयोग चाहिन्छ र त्यो चाहिँ देशको विकासको लागि एकदम महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ हामीले तपाईँहरूलाई पनि आह्वान गर्छु। र यो अरू अभियान जस्तो सडक तताउने, टायर बाल्ने, बाटो ब्लक गर्ने नभएर यो चाहिँ सङ्गीत गीत गाउँदै आफ्नो भावनाहरूलाई चाहिँ यस्तो पोख्त गर्दै अरूलाई कुनैलाई नराम्रो अथवा नेगेटिभ कुरा नगरिकन चाहिँ आफ्नो आफ्नो समस्याहरू चाहिँ यस्तो छ है, अब अगाडि जानुपर्छ भनेर एउटा सहभागिताको आह्वान गरेको हो। यसमा चाहिँ महिला पुरुष कति यो सहभागितालाई विश्वास गर्ने पुरुषहरू पनि यसमा सदस्य बन्नु भएको छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।
यस्तै कञ्चनपुरमा रहेको सञ्जीवनी नेपाल संस्थाका कार्यकारी निर्देशक नितु भट्टले यो अभियानले महिलावादीहरूको स्वाभिमान र आत्मसम्मान बढ्ने विश्वास लिएको बताउनुभयो। अहिले देशव्यापी नै यात्राहरू विभिन्न माध्यमहरूबाट सञ्चालनमा भइरहेकोले यसरी अनुपम अभियानको चिनारी र अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा जिल्लामा रहेका महिलाको क्षेत्रमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा उक्त कार्यक्रमको आयोजना गरिएको पनि उहाँले जानकारी गराउनुभयो।
अन्तर्पुस्ता महिलावादी मञ्चको आयोजनामा हो खास चाहिँ काठमाडौँ वर्ष छ। यसले चाहिँ देशव्यापी चाहिँ महिलाहरूको मुद्दाहरूलाई चाहिँ महिलाहरूलाई निर्णायक तहमा चाहिँ पुर्याउनु पर्छ भनेर एउटा यात्राको रूपमा मेचीदेखि महाकालीसम्मको यात्रा यो आज हामी सुरु गरिरहेछौँ। योभन्दा पहिला पनि भइसकेको छ र यसले चाहिँ के मेसेज दिन खोजेको भने महिलाहरू चाहिँ अझ पनि सीमान्तकृत समुदायको महिलाहरू अझै पनि निर्णायक तहमा पुगेको छैन, त्यसलाई चाहिँ महिला निर्णायक तहमा पहुँच पुर्याउनु पर्छ भन्ने एउटा आवाज यो मेसेज दिन खोजेको यो अन्तर्पुस्ता महिलावादी मञ्चले कञ्चनपुरको विभिन्न महिलाको क्षेत्रमा काम गर्ने संस्थाहरूले एउटा आज र्यालीको सुरुवात गरेका छ।
सीता बोहरा, मेरो घर बेदकोट नगरपालिका वार्ड नम्बर 3। म यस द्वन्द्व पीडित तथा एकल महिला विकास केन्द्रको अध्यक्ष। यो चाहिँ हामीहरूले महिला आधा आकाश ढाक्ने महिला छौँ हामी नारी जाति, तर कहिले पनि हामी चाहिँ निर्णायक तहमा पुग्न नपाएको हुनाले महिलाले एकचोटि चाहिँ महिलाले चाहिँ नेतृत्व लिनुपर्छ राष्ट्रको र कस्तो हुन्छ महिलाले लिएको नेतृत्व भनेर चाहिँ हामीहरूले महिला जागरणको लागि राजनीतिमा महिला, रोजगारीमा महिला, आत्मनिर्भर बनाउन हर ठाउँमा चाहिँ महिला भनेर हामीहरूको यो सन्देशमूलक अनुपम यात्रा हो। हाम्रो अन्तर्पुस्ता महिलावादी राष्ट्रिय मञ्च छ, त्यो मञ्चको चाहिँ यो अनुपम यात्रा हो। र हामीहरूले चुनावमा जाने बेलामा एउटा वडाको अध्यक्षको लागि टिकटको माग गर्दाखेरि पनि टिकट नपाउने हुनाले हर ठाउँमा चाहिँ उप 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 मात्रै हुने, वडामा चाहिँ सदस्यभन्दा माथि जान नपाउने, हर ठाउँमा चाहिँ आरक्षण एउटा महिलाको लागि आरक्षण सिट बन्छ, त्यसमा पनि महिला त्यसैमा, जनजाति त्यसैमा, अपाङ्ग भएका त्यसैमा गरेर सबैलाई समेटेर हामीहरूको पहुँच पुगेन। अहिले हत्या हिंसा, यत्रो हत्या हिंसा भएको अवस्था छ। अब यो 16 दिने अभियान छ। 16 दिने अभियानमा अहिले हामीहरूको यहाँ चाहिँ अब हाम्रो कञ्चनपुरमै कति ठाउँमा चाहिँ कतिको चाहिँ हत्या भइसकेको छ, महिलाहरूको चाहिँ कति पीडित भएको छन्। तर हामीहरूले यो 16 दिने अभियान, हाम्रो महिला हिंसा विरुद्धको 16 दिने अभियानलाई चाहिँ हामीले यसैमा चाहिँ हामीले यो अनुपम यात्रा राष्ट्रभरि चाहिँ यो सन्देश जाओस् भनेर यो सङ्केत हामीहरूको चाहिँ यो यात्रा हो।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।